नयाँ वर्ष 2070 सालको हामी सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। फिल्म इन्डस्ट्रीका सम्पूर्ण कलाकार चलचित्रकर्मीहरूलाई पनि हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो वर्ष तपाईँको पक्कै पनि सुखद रह्यो होला भन्ने अपेक्षा हाम्रो रहेको छ र हिट नेपाललाई तपाईँले यो वर्ष जुन तरिकाले माया दिनुभयो, जुन तरिकाले साथ दिनुभयो, त्यसको लागि पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी दुईवटा विषयमा कुराकानी गर्नेछौँ। केही दिन अगाडि हामी तपाईँलाई नायिका रिमा विश्वकर्माले आफू लकडाउनमा रहेको बेलामा कालो चिया पकाउन सिकेको भन्दै जुन खालको एउटा लाइभमा प्रतिक्रिया दिएकी थिइन्, त्यसपछि उनको जुन खालको ट्रोल भयो त्यसको बारेमा उनले फेरि एउटा प्रतिक्रिया दिएकी छन्, त्यसको बारेमा छोटो मिठो कुराकानी गर्नेछौँ। र फिल्म इन्डस्ट्रीमा प्रवेश गरेको एक वर्ष पुगेको अवसरमा नायिका सुहाना थापाले कसलाई सम्झिन्, आजको हिट नेपालमा हामी यी दुई विषयमा कुराकानी गर्नेछौँ। तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। सबभन्दा पहिला नायिका रिमा विश्वकर्माको छोटो मिठो कुराकानी गरौँ। नायिका रिमा विश्वकर्मा जसले केही दिन अगाडि मात्र इन्स्टाग्राम लाइभमा आफूले विशेष गरी लकडाउनमा बसिरहँदाखेरि चिया पकाउन सिकेको, त्यो पनि कालो चिया पकाउन सिकेको भनेर जुन एउटा जानकारी आफ्ना फ्यानहरूलाई गराएकी थिइन्, त्यसपछि भने रिमाको खुबै ट्रोल भयो, खुबै आलोचना भयो र रिमा विश्वकर्मालाई लिएर नेपाली मिडियामा पनि थुप्रै खालका समाचारहरू बनेका थिए। र यो बीचमा नायिका रिमा विश्वकर्माले आफूले चिया पकाउन सिकेको भन्दै आफूले बम बनाउन नसिकेको भन्दै प्रतिक्रिया दिएकी छन्। किनभने नायिका रिमा विश्वकर्माले आफूले चिया मात्र बनाउन सिकेको तर यसलाई बम बनाउन सिकेको जसरी प्रचार गरिएको भन्दै अलिकति गुनासो पनि व्यक्त गरिन्, आक्रोश पनि व्यक्त गरिन्। तपाईँलाई के लाग्छ, रिमाले जुन तरिकाले एउटा भनाइ सार्वजनिक गरिन् कि आफूले यो लकडाउनमा चिया बनाउन सिकेको भनेर जुन भनाइ सार्वजनिक गरिन्, कि रिमा विश्वकर्माले त्यो भनाइराख्नु आवश्यक थियो या एउटा कलाकार जो नेपाली फिल्म इन्डस्ट्रीमा लामो समय बिताएको छ, त्यस्तै गरी एउटा गाउँबाट आएको छ, त्यसपछि काठमाडौँमा पनि थुप्रै दुःख गरेर कलाकार भएको छ र आज एउटा राम्रो स्थान हासिल गरेको एकजना कलाकार जसलाई चिया पनि पकाउन आउँदैन त त्यो पनि कालो चिया, त्यसको बारेमा थुप्रै आलोचना भएपछि रिमा विश्वकर्माले यो खालको प्रतिक्रिया दिएकी थिइन्। तपाईँलाई रिमा विश्वकर्माको प्रतिक्रिया कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालमा कमेन्ट गर्नुहोला। अब तपाईँलाई हामी नायिका सुहाना थापाको बारेमा जानकारी दिँदैछौँ। नायिका सुहाना थापा जसले नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेको रिलिजको त हिसाबले एक वर्ष भएको छ, किनकि उनको गत वर्ष यही बेलामा चलचित्र ए मेरो हजुर 3 रिलिज भएको थियो र ए मेरो हजुर 3 नेपाली फिल्म इन्डस्ट्रीको सर्वाधिक ब्लकबस्टर सिनेमा हो। गत वर्षको सर्वाधिक ब्लकबस्टर सिनेमा बन्न सफल भएको थियो ए मेरो हजुर 3 र ए मेरो हजुर 3 रिलिज भएको एक वर्ष भएको छ र एक वर्षभरि नायिका सुहाना थापाको कुनै पनि सिनेमा रिलिज भएन। नायिका सुहाना थापाको कुनै पनि सिनेमा हलमा आएनन्, बरु उनी चलचित्र ए मेरो हजुर 4 को तयारीमा छिन्। ए मेरो हजुर 4 यति बेला लकडाउन कारणले गर्दा थन्किएको छ, तर सिनेमाको केही पर्सेन्ट छायाङ्कन भने सकिएको छ, करिब 30% छायाङ्कन सकिएको र आउँदो वर्षको दसैँमा रिलिज गर्ने तयारी यसको निर्माण पक्षको छ। तर हामीले बुझेअनुसार अब यो सिनेमा चलचित्र जुन रहेको छ ए मेरो हजुर 4, यो चलचित्र ए मेरो हजुर 4 दसैँमा रिलिज हुने या नहुने पक्का गर्न सकिने अवस्था छैन, किनकि लकडाउन कहिलेसम्म लम्बिन्छ, नेपाली फिल्मको सुटिङको वातावरण कहिलेबाट बन्छ, रिलिजको वातावरण कहिलेबाट बन्छ, त्यो अहिले नै भनिसक्ने अवस्था छैन। त्यस कारणले गर्दा पनि अब सिनेमाको जुन रिलिज मिति रहेको छ त्यो निकै धेरै हेरफेर हुनेछ भन्ने हाम्रो बुझाइरहेको छ। तपाईँले पनि पक्कै पनि त्यसलाई आफ्नो तरिकाले विश्लेषण गरिरहनु भएको होला। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, चलचित्र ए मेरो हजुर 4 को छायाङ्कन यति बेला रोकेको अवस्थामा नायिका सुहाना थापाले पनि आफू फिल्म इन्डस्ट्रीमा आएको एक वर्ष भएको भन्दै सम्झेकी छन् आफ्ना सबैभन्दा प्रिय भगवान हरे कृष्णलाई। तपाईँलाई थाहा नै छ, कृष्ण भगवानको निकै ठुलो फ्यान हुन् नायिका सुहाना थापा र उनै नायिका सुहाना थापाले यति बेला भने कृष्ण भगवानलाई सम्झेकी छन् र विशेष गरी उनी निकै धेरै पूजा पनि गर्छन्, कृष्ण भगवानको निकै ठुलो भक्त पनि हुन् र उनले आफ्नो करियरमा जुन खालको एउटा अगाडि बढिरहेको छ करियर, जुन तरिकाले अगाडि करियरलाई उनले बढाइरहेकी छन्, निकै सुखद तरिकाले करियर अगाडि बढाइरहेकी छन् र दोस्रो फिल्मसम्म आइपुग्दा उनको डिमान्ड, उनको माग नेपाली फिल्ममा राम्रै छ। दर्शकले उनलाई फिल्मको पर्दामा हेर्न चाहेका छन्, उनको प्रतीक्षा पनि गरेका छन्। यी सबै कुराहरू हेर्दा नायिका सुहाना थापालाई आफ्ना सहकर्मी कलाकार, आफ्ना परिवार, दर्शकको साथ त मिलेको छ, त्यसमाथि उनले सबैभन्दा बढी विश्वास गर्ने, पूजा गर्ने कृष्ण भगवानको पनि उनलाई साथ मिलेको हुनुपर्छ। त्यस कारणले गर्दा उनले एक वर्ष सिनेमा इन्डस्ट्रीमा बिताएको अवसरमा कृष्ण भगवानलाई सम्झेकी छन्। तपाईँ नायिका सुहाना थापाको फिल्म इन्डस्ट्रीको एक वर्ष यात्रा जुन रहेको छ, यो यात्रालाई कसरी विश्लेषण गर्नुहुन्छ? तपाईँ सुहाना थापाले अझै कति कुराहरू गर्न आवश्यक छ, के के गर्न आवश्यक छ, उनले आफ्नो करियरमा के कुराहरू परिवर्तन गर्न आवश्यक छ, ए मेरो हजुर 4बाट तपाईँ कस्तो खालको अपेक्षा गर्दै हुनुहुन्छ, उनको अभिनय, त्यसपछि उनको हरेक कुरामा तपाईँ के कुराको अपेक्षा गर्दै हुनुहुन्छ, तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न।
सक्नुहुन्छ र सुहाना थापाको जोडी नायक अनमोल केसीपछि तपाईँ कुन कलाकारसँग हेर्न चाहनुहुन्छ, कुन कलाकारसँग सुहाना थापाले जोडी बाँधेको तपाईँ हेर्न चाहनुहुन्छ, त्यसको पनि तपाईँले प्रतिक्रिया दिनुहोला। र तपाईँलाई आजको हिट नेपालमा हामीले दुईवटा विषयमा कुराकानी गऱ्यौँ। एउटा नायिका रिमा विश्वकर्माको बारेमा कुराकानी गऱ्यौँ भने अर्को नायिका सुहाना थापाको बारेमा कुराकानी गऱ्यौँ। तपाईँले हिट नेपाललाई 2076 सालमा जुन तरिकाको साथ, जुन तरिकाको माया दिनुभएको छ, त्यही माया तपाईँले 70 सालमा पनि हिट नेपाललाई दिनुहुनेछ भन्ने अपेक्षा हाम्रो रहेको छ। तपाईँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, घरमा बस्नुहोस्, किनकि नेपालमा पनि कोरोना सङ्क्रमण बढिरहेको अवस्था छ। त्यस कारणले गर्दा आफूले आफूलाई सुरक्षित राख्नुहोला, आफ्नो परिवारलाई सुरक्षित राख्नुहोला र हिट नेपालको च्यानललाई माया गर्दै गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।